नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली सत्ता राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ समीकरण बन्ने क्रम अलि लामै समय चल्यो। खास गरी सदनमा एउटा दलको मात्रै बहुमत नपुग्दा त्यसको फाइदा साना दलहरूले समेत प्रशस्तै लिए। खास गरी सदनका दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्न नसक्दा तेस्रो दल माओवादी केन्द्रले लामै समय सत्ता राजनीतिको लाभ लियो। यद्यपि दुई ठुला दलहरू मिलेपछि भने अहिले लामो समयपछि नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको बेन्चमा धकेलिएको छ। प्रमुख प्रतिपक्षी दल बनेपछि नेकपा माओवादी केन्द्र जनतामा जाने निर्णय गरेको छ, जनतामा जान खोजेको छ। खास प्रतिपक्षमा पुगेपछि नेकपा माओवादी केन्द्र के गर्छ? अहिले प्रतिपक्षमा पुग्दै गर्दा सत्ता राजनीतिमा मात्रै होइन, नेतृत्व परिवर्तनको बहसले पार्टीभित्रै पनि सकस जस्तो देखिन्छ। यस्तो अवस्थामा माओवादी केन्द्र कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य अमृता थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यो दुईटा ठुला दल काङ्ग्रेस र एमाले त्यो प्रतिस्पर्धाको फाइदा अलि लामै उठाएको थियो क्या र सत्ता राजनीतिमा माओवादी केन्द्रले प्रतिपक्षमा पुग्यो। यो सबैजसो राजनीतिक दलहरूलाई सत्ता राजनीतिमा अलिक कमजोर भएपछि जनताको याद आउँछ हो, माओवादी केन्द्र पनि जनतामा जाने निर्णयमा पुगेछ।
माओवादीलाई चाहिँ त्यसो भनिहाल्न चाहिँ मिल्दैन जस्तो लाग्छ, अरू दुई पार्टीको जस्तो त्यही घानमा राखेर, किनभने दृष्टान्तहरू तथ्यहरू छन्। हामीले देश र जनतालाई नै केन्द्रबिन्दुमा राखेर जुन एजेन्डासहित लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, सङ्घीय गणतन्त्रको एजेन्डासहित हामी जुन कठोर यात्रामा थियौँ, त्यसपछि आएपछि पनि हामीले जनतामा जाने एजेन्डासहित गइरहेकै छौँ र हामी सत्तामै हुँदा अथवा हाम्रो अध्यक्ष कमरेड प्रधानमन्त्री हुँदाखेरि नै हामीले 4 महिने माओवादी रूपान्तरण अभियान भनेर जनतासँगै थियौँ र अहिले
केही समय जनतामा जाने काम चाहिँ अरू राजनीतिक दलहरूले जस्तै तपाईँहरूले पनि गर्नुभयो, सत्तामै रहँदा पनि जानुभयो। यद्यपि अहिले जसरी जाने भनेर मनस्थिति बनाउनु भएको छ नि, त्यो भने चाहिँ त्यो 32 सिटलाई तपाईँको अध्यक्षले त्यो जादुको सिट भन्दै हुनुहुन्थ्यो क्या, त्यो अलिक कमजोर देखिएपछि जनताको याद आएको होइन र भने
मैले अघि पनि भने हामी जनता र देशकै लागि भनेर राजनीति सुरु पनि गरेको, मेरो आफ्नो राजनीतिक जीवन पनि, र हामीले कठोर सङ्घर्ष सहितको जुन ठाउँमा हामी अहिले छौँ त्यो जनताकै केन्द्रबिन्दुमा राखेर गर्दै आएको हो र फेरि पनि हामी जनतामै जाने हाम्रो अगाडि विकल्प छैन।
अलि पार्टी चाहिँ त्यो सत्ता राजनीतिमा अलि बढी नै होमियो कि अलिक कमजोर कमजोर भएको जस्तो लाग्दैन तपाईँलाई?
यस्तो हाम्रो पार्टी र 7 राजनीतिक दलको बिचमा जुन समझदारी सहित चाहिँ संविधान सभा र संविधान सभाबाट संविधानको नारा सहित चाहिँ हामी एक ठाउँमा थियौँ र हाम्रो अलि विशिष्ट पार्टी हुनुको नाताले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने स्थिति पनि थियो र अरू पार्टीहरूले जसरी सिङ्गो जनताको एजेन्डालाई जनताको एजेन्डा भन्दा पनि त्यो माओवादीले उठाइआएको, त्यसकारण माओवादीको मात्रै हो र त्यो माओवादीको एजेन्डालाई कमजोर पार्न पाए त्यो चाहिँ आफ्नो भविष्य देख्ने खालको प्रवृत्ति जो विगतमा देखिएको थियो त्यो हिसाबले पनि एउटा सरकारमा गएर त्यो एउटा प्रमुख मोर्चा भएको कारणले त्यहाँबाट हस्तक्षेप गर्ने कुरा अझै मुख्यतः अन्तिममा आउँदाखेरि जो अस्ति भर्खर त्यो चाहिँ एउटा सुखद समापनमा टुङ्गिएको छ, भरे त्यसलाई कार्यान्वयन गर्ने कुरा अझ परिमार्जन गर्ने कुरा बाँकी होला।
सबै दृष्टिकोणले
टिआरसी बिल त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य थियो र अहिले त्यो हाम्रो सुखद समापन भएको छ।
टिआरसी विधेयकको कुरा गर्नुभयो,
त्यो सँगसँगै अब हामीले आफ्नो एजेन्डालाई अझ परिमार्जन गरेर जनतासँग अहिलेको ठोस आवश्यकता के हो भन्ने बारेमा चाहिँ नयाँ एउटा अनुसन्धान अन्वेषणसहित चाहिँ हामीले नयाँ कार्यक्रम योजनाहरू तय गर्नुपर्ने अहिलेको देखिरहेको छु।
अलिकति मैले त्यति हुँदै गर्दा पनि तपाईँहरूले उठाएका एजेन्डाहरू स्थापित हुँदै गर्दा पनि पार्टी चाहिँ कहीँनिर अलिक कमजोर भएको हो कि भनेर मैले किन जोड्न खोजेँ भने कुनै बेला तपाईँहरूको उपस्थिति संसदमा सबैभन्दा ठुलो दलका रूपमा थियो, 32 सिटमा खुम्चनुभयो, त्यो पनि गठबन्धन गरेर निर्वाचनमा जाँदा आम मान्छेहरूले जसरी रुचाएका थिए कुनै बेला तपाईँहरूलाई आम मान्छेहरूले मन पराउन छोडे। यसो हुँदा यता सत्ता राजनीतिबाट रिङ आउट हुनुभयो, आम मान्छेहरूले मन पराउन छोडे, यो भने समग्रमा कमजोर नै होला नि पार्टी।
एक हिसाबले चाहिँ यो संसदीय राजनीतिमा प्रतिपक्ष भनेको नि एउटा सत्तै हो, त्यसलाई रिङ आउटै भन्न मिल्छ जस्तो लाग्दैन यही राजनीतिमा। फेरि हामी लामो समयसम्म जनतामै बसेर जनताको एजेन्डासहित चाहिँ आएको हुनाले त्यो एजेन्डालाई जो हामीले व्यवस्था परिवर्तन गऱ्यौँ अवस्थाको लागि भनेर जो भनिरहेका छौँ, अहिलेको लागि अवस्था के गरी हामीले जनतालाई डेलिभर गर्ने हो त राज्यको जति संविधानले दिएको अधिकार भन्नेमा हामी नयाँ अन्वेषककै रूपमा चाहिँ अगाडि बढिरहेका छौँ, जसको हिसाबले हामीले सरकारमा रहँदा पनि एउटा सामाजिक न्याय, सुशासन र समृद्धिको जो नारासहित बढिराखेका थियौँ र सायद त्यही नारा नै अरू दलहरूको लागि एउटा आतङ्क बन्यो, खास गरी सुशासनको नारा। त्यसले गर्दा रातारात दुनियाँमै नभएको जो सबभन्दा ठुलो दुईटा पार्टीको बिचमा त्यो पनि कहीँ पनि कुरा नउठेको संविधान संशोधनको र त्यो पनि अहिलेसम्म पनि जनतामा आउन माझ चाहिँ पारदर्शी ढङ्गले के सम्झौता भएको हो भने पनि आउन नसकेको यस्तो एउटा रहस्यमय जो सूचनाको हकको हामी कुरा गरिरहेछौँ, पारदर्शिताको हामी कुरा गरिरहेछौँ, खास गरी पार्टीहरूको सन्दर्भमा त्यो आउन नसकिकन गरेको जो एउटा सम्झौतासहितको गठबन्धन हो, त्यसले चाहिँ जनतालाई सेवा दिने भन्दाखेरि पनि यी जो खालको चाहिँ आतङ्क सुशासनको कारणले मचिएको छ त्यसलाई ढाकछोप गर्ने र अब जनताको हित विपरीत काम गर्ने हो कि भन्ने ठुलो आशंका हामीमा पैदा भएको छ।
सुशासनका सन्दर्भमा त्यसो भन्न मिल्ला र अरू अरू दलहरूको जसरी केही प्रकरणहरूमा जोडिया हुन्छ नि, यसो सरसर्ती हेऱ्यो भने 2063मा अन्तरिम सरकारमा तपाईँहरूको सहभागिता भएको थियो कारण त्यसपछि यो 18 वर्षको अवधि हेऱ्यो भने 15 वर्ष लगभग चाहिँ कहिले चाहिँ अरूको सरकार त्यो समीकरणमा सम्मिलित भएर कहिले आफ्नै नेतृत्वमा गरेर 15 वर्ष कुनै न कुनै रूपमा तपाईँहरू सरकारमै हुनुहुन्छ। डेलिभरी सुशासनका कुराहरू गर्दा यो बिचमा जे जे भए आम मान्छेहरू जसरी निराश छन्, आम मान्छेले मूलधारको राजनीतिप्रति जसरी गुनासो गर्छन्, यसमा तपाईँहरूको भूमिका काहीँ न काहीँ त अझ धेरै तपाईँहरूकै छ नि, होइन र?
यसमा हामीले
गर्न नसकेको, डेलिभरी दिने सन्दर्भमा कमजोर भएको त पक्कै हो नि।
त्यो हाम्रो पार्टीको हकमा हामी स्वीकार्छौँ। त्यसकारणले हामीले माओवादी रूपान्तरण, हामी बिग्रिया छौँ, हामी रूपान्तरण हुनको लागि तपाईँहरूले हामीलाई भनिदिनु पर्यो भनेर हाम्रो मात्रै पार्टी हो त्यसरी जाने। तपाईँले 10 वर्षसम्म जो त्याग तपस्या बलिदानबाट चाहिँ यो आन्दोलनमा होमियो त्यो पनि हाम्रै पार्टी देख्नुहुन्छ, जसले लोड सेडिङको अन्त गर्यो त्यो पनि हाम्रै पार्टी देख्नुहुन्छ। सुशासनको नारा अहिलेसम्म कहिल्यै पनि नउठेको यो नारा र आफ्नै पार्टीका नेताहरू पर्दाखेरि पनि प्रधानमन्त्रीले निर्धक्क साथ कानुन अनुसार गर्नुहोस् भनेर जसरी अगाडि बढिरहेको सन्दर्भ छ, यो चाहिँ हाम्रो पार्टी नै यस्तो पार्टी हो जसले हो हाम्रा सबै रूपले एकरूप ढङ्गले अगाडि बढ्न सकेन होला, कतिपय साह्रो रूप मिलाउन सकेन होला, अझै हामीले चाहिँ पर्फर्मेन्स ठिक ढङ्गले दिन सकेन होला, त्यो आफ्नो पाटोमा छ। तर अरू दलको तुलना गरेर हेर्नुभयो भने हाम्रै पार्टी हो जसले चाहिँ जनताको पक्षमा खरो ढङ्गले उत्रिएको छ। र अब पनि हामीले हो जनता रिसाउन सक्छन्, यो सबै समस्याहरू जुन ढङ्गले हामीले आश्वासन बाँडेका थियौँ हिजो त्यो ढङ्गले हामीले डेलिभर दिन नसक्दाखेरि उस्तै खालको हो कि क्या हो भन्ने भ्रम जनतालाई पर्न सक्छ। तर हामीले चाहिँ अब हामीले जुन आवश्यकता चाहिँ हाम्रो पार्टीलाई परेको छ कि हामी रूपान्तरण हुने र जनताको सेवामा फेरि नयाँ ढङ्गले जानुपर्ने जो आवश्यकता पैदा भएको छ,
मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो यो 18 वर्षमा 15 वर्ष सत्तामा रहनुभयो, सुशासनका सन्दर्भमा जसरी हामीले जे जे गऱ्यौँ अरू पार्टीहरू जस्तो हामी होइन भनेर भन्दै हुनुहुन्छ, आम मान्छेमा जाँदा तिनै मुद्दाहरू लिएर जानुहुने होला, पत्याउँछन् आम मान्छेले?
हामीले रूपान्तरणका केही अभ्यास पनि गर्ने भनेका छौँ। जस्तो रूपान्तरण भनेर हामीले ढोङ्गी ढङ्गले लागु नै नहुने भन्ने खालको पनि गर्न भएन र हामीले आफूलाई कहाँनिरबाट अरूभन्दा फरक ढङ्गले जान सक्छौँ र विधिमा र विचारमा के हामीले विकास गर्दाखेरि हाम्रो मौलिकतासहितको जो उपलब्धि अहिले राष्ट्रले जनताले प्राप्त गरेको छ त्यसको रक्षा र विकास चाहिँ कुन ढङ्गले हुनसक्छ भन्ने कुरा हामी त्यो जनतासँग जाँदा हाम्रो पार्टीको के मान्यता हो भने जनतासँग ल्याऊ र जनतालाई नै देऊ भन्ने। हामी आफै कोही भगवान पनि होइनौँ, कोही हामी गल्ती नगर्ने यस्तो अदृश्य शक्ति पनि होइनौँ, मानव हौँ हामी। मानवले आफ्नो गल्ती सच्याउन सक्छ र त्यही प्रक्रियामा जनता नै सर्वस्व हो भन्ने कुरालाई लिएर हामीले अहिले त्यो अन्वेषणको लागि पहिलो चरणमा हामीले एउटा कार्यक्रम स्थायी समितिले बनाएका छौँ। त्यो भनेको हामीले सबै 8-9वटा प्रदेश हाम्रो जो छ त्यहाँ चाहिँ केन्द्रीय सदस्य र पदाधिकारीहरूसँग दुई दुई दिनको हामीले अन्तर्क्रियात्मक एउटा परामर्श हामी लिन्छौँ र त्यसले डकुमेन्ट तयार हुन्छ र केन्द्रीय समितिको बैठकपछि आन्तरिक एकता पनि सुदृढ गर्ने र विचार मिल्नेहरूसँग एकता र मुद्दा मिल्नेहरूसँग चाहिँ संयुक्त मोर्चासहित हामीले जुन खालको परिदृश्य हामीले देखिरहेका छौँ त्यो दृश्य यदि त्यो ढङ्गले जनतामा माझ कुनै कथम कदाचित चाहिँ षड्यन्त्र भयो भने पनि त्यसलाई जनताको पक्षमा पार्ने गरी हामी तयारी गर्नेछौँ।
प्रदेशहरूमा जाने।
स्वत रूपमा अगाडि बढ्ने कुरा त संविधान कार्यान्वयनको क्रमसँगै हामी अगाडि बढ्छौँ।
अलिकति तपाईँहरूको स्थायी समिति बैठकमा पनि छलफल भयो गएर लामै चाहिँ पार्टीको अहिले जस्तो अवस्था छ नि, यो अवस्था आउनुमा नेतृत्व काहीँ न काहीँ जिम्मेवार हो भन्ने पक्षमा पनि खुलेरै बहस भयो होइन यसपालि?
हो, यो चाहिँ अहिले मात्रै भएको होइन। हामीले महाधिवेशनभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा पनि अध्यक्षले यस्तै हो भने हामीलाई अर्को पार्टी किन चाहियो, जनतालाई बोझ किन हामीले थोपार्नु पर्यो, हामी रूपान्तरण गर्न सम्भव छ, हामी रूपान्तरण हौँ, होइन उही कङ्ग्रेस एमाले जस्तै हिजोकै स्थिति हुने हो भने अर्को पार्टी जरुरी छैन भन्ने जुन मर्मका साथ उहाँले राख्नु भएको थियो त्यसमा चाहिँ म रूपान्तरण हुन तयार छु, तपाईँहरू सक्नुहुन्छ भन्ने हाम्रो एउटा चुनौती उहाँले त्यहाँ दिनुभएको थियो र त्यसको विकल्प त छैन। त्यो विकल्प पार्टी त एउटा नरहला, तर चाहिँ यहाँ भएको राष्ट्रियता चाहिँ यो देशको चाहिँ अखण्डता र जनताको जो समानुपातिक समावेशी सहितको चाहिँ एउटा राष्ट्रिय फुल बनाउने सपना र योजना र भिजन भनेको हाम्रो पार्टीसँग मात्रै हो, त्यहाँ रूपान्तरणको विकल्प छैन भनेर हामी त्यहाँदेखि आउँदासम्म अस्तिको स्थायी समितिको बैठकमा पनि अध्यक्षले त्यही ढङ्गले खुलेर राख्नुहोस्, यहाँ अरू जस्तो बैठक होइन।
त्यही त, त्यो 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 खुलेर लाग्दा चाहिँ अलिकति त्यो नेतृत्व चाहिँ सत्ता र शक्तिको खेलमा लाग्दा पार्टी कमजोर बन्यो भन्ने त्यो त लाग्यो होइन तपाईँहरूलाई?
त्यसकारण लाग्ने क्रममा सबैभन्दा बढी चाहिँ हो, सबैभन्दा बढी नेतृत्वको भूमिका हुन्छ।
काहीँ न काहीँ जस्तो देखिया छ भन्ने।
त्यो हामी राजनीतिमा सरकारमा जानुहुन्न भन्ने हाम्रो कहिल्यै पनि थिएन। खास गरी शान्ति प्रक्रियाबाट यता आउँदाखेरि त्यो पनि एउटा मोर्चा हो। सरकार, सदन र सडक तिनैवटा, अझै त्योभन्दा नि सरकार र सदनको मुख्य कुरा हो र जनतालाई सँगै लिएर बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ राजनीतिक हाम्रो श्रृङ्खला हो र त्यो अनुसार जाने क्रममा चाहिँ सरकारमा जाँदा निश्चय पनि पार्टीको काम उही व्यक्ति भएको कारणले अझ 32 सिट यहाँले भनिराख्नु हुँदाखेरि त यदि हामीसँग पर्याप्त बहुमत भएको भए अरू पार्टीहरूसँग सासाना कुरामा पनि छलफल परामर्श गर्नुपर्ने, यता रिसाएर उता फकाउनु पर्ने स्थिति हुन्थेन। त्यो पनि बढी समय दिएर गर्दाखेरि पार्टीको काम केही मात्रामा ओझेल पर्यो भन्ने चाहिँ साँचो हो। तर त्यो क्षेत्रबाट जुन ढङ्गले जनताको पक्षमा सरकारबाट बहिर्गमन हुँदासम्मको चाहिँ हाम्रो पोजिसन छ कि हामीलाई गर्व छ कि हामीले कुनै पनि त्यस्ता काण्डहरूमा हाम्रो पार्टी नमेचिकन चाहिँ अगाडि बढाएको छ।
अलि कतिपय नेताहरूलाई चाहिँ तपाईँकै पार्टीका कतिपय नेताहरूलाई चाहिँ नेतृत्व त्यो सत्ता शक्तिको खेलमा अलि बढी लाग्यो भन्ने लाग्यो हो कि, जस्तो नेतृत्व परिवर्तनको बहस पनि जोडतोडले नै उठ्यो होइन तपाईँहरूमा?
यो अहिलेदेखि भएको बहस होइन। हामीले त 21औं शताब्दीको जनवाद भनेर उत्तराधिकारी निर्माणको प्रश्न त हामीले चुनमाङ केन्द्रीय समितिमा गएदेखि नै फुन्डीमाङ बैठक, चुनमाङ बैठकदेखि हरेक सम्मेलनहरूमा पनि हामीले उठाइराखेकै कुरा हो।
अलि जोडले उठ्यो नि अहिले चाहिँ।
खास गरी चाहिँ कम्युनिस्ट पार्टीहरूमा नयाँ नेतृत्व र उत्तराधिकारी निर्माणको क्रममा र अहिलेको विज्ञानको प्रविधिको युगमा चाहिँ कसरी निर्माण गर्ने भन्ने बहस त हाम्रो छँदै थियो। त्योभित्र अस्ति अध्यक्ष कमले राख्नु हुँदाखेरि चाहिँ अलिक खुलेर बहस गरौँ, त्यहाँदेखि यसको विधि के हुन्छ यसको बारेमा पनि अरू सबै उपलब्धिहरू नेतृत्वले गर्दा गर्दै पनि यदि उत्तराधिकारी तयार गर्न सकिएन भने त्यो नेतृत्व फेल हुन्छ भन्ने मनसायका साथ चाहिँ उहाँले आफैले यो उत्तराधिकारीको विषयमा चाहिँ बहस सञ्चालन गर्नुभएको हो।
त्यही त, उत्तराधिकारी खोज्ने विषयमा पनि लामो समयदेखि छलफलमा हुनुहुन्छ, यसो गर्नुपर्छ त भन्नुभयो, तर तपाईँहरू सिद्धान्तमा समावेशिता, समान अवसर, उत्तराधिकारी चयन गर्नुपर्छ, त्यो तयार गर्दै आउनुपर्छ, अर्को नेतृत्व पनि भन्नुहुन्छ, तर 35 वर्षदेखि अविच्छिन्न एउटै नेतृत्व अरू सक्षम छैनन् हो तपाईँहरूको पार्टीमा?
कम्युनिस्ट पार्टीको नेतृत्व र अरू पार्टीहरूको नेतृत्व निर्माणमा अलिक फरक अवधारणा त छ नै। त्यसभित्र अहिले उहाँले नेतृत्व छोड्नुपर्ने कुनै पनि एङ्गलबाट, न सक्रियताको आधारमा न विचारको नेतृत्व गर्ने क्रममा, अझ उहाँले त राष्ट्रिय लेभलको नेतृत्व जो बन्नु भएको छ त्यसलाई त बरु पार्टीले चाहिँ बढी से बढी चाहिँ बरु फाइदा लिएर त्यो व्यक्तित्वलाई, त्यो खालको चाहिँ उहाँको भूमिकालाई चाहिँ पार्टीले महत्त्वका साथ लिएर चाहिँ उहाँको जति क्रियाशील हुन सक्ने उहाँको इनर्जेटिक समय हुन्छ नि त्यतिखेरसम्म चाहिँ पार्टीले उहाँको क्षमता उपयोग गर्नुपर्छ भन्ने पनि हो। सँगसँगै फेरि उहाँकै यो नेतृत्वकालमा नेतृत्व निर्माण गर्ने, उत्तराधिकार निर्माण गर्ने एउटा श्रृङ्खला विधि पनि निर्माण गर्नुपर्छ भन्ने सँगसँगै त्यो बहस चाहिँ त्यो गम्भीरता छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अब पहिले चाहिँ त्यो विकल्प खोज्नुपर्ने पक्षमा अथवा त्यो मूल नेतृत्वसँग टसलका रूपमा चाहिँ उपमहासचिव शर्मा मात्रै देखिनुहुन्थ्यो, जनार्दन शर्मा।
त्यो
अहिले त्यो सङ्ख्या बढ्या देखिन्छ, बाहिर आएका अभिव्यक्तिहरू पनि त्यसो देखिन्छ। त्यो भने नेतृत्वको काहीँ न काहीँ कमजोरी छ, परिवर्तन गर्नुपर्छ भन्ने त्यो सङ्ख्या अथवा त्यो जमात बढ्या हो नि होइन?
खास गरी रूपान्तरणको शर्तमा चाहिँ कम्युनिस्ट पार्टीमा सबैभन्दा बढी चाहिँ नेतृत्व रूपान्तरण हुनुपर्छ भन्ने कोडबाट चाहिँ रूपान्तरण गर्ने कुरामा चाहिँ बलि केन्द्रित छ।
तपाईँहरूकै बैठकमा केन्द्रीय कमिटी भङ्ग गरेर त्यो जानुपर्छ भन्ने विषय पनि उठ्यो गएर त्यो भने त्यही त होला नि।
त्यो सारमा चाहिँ समग्रमा बैठकको चाहिँ त्यो प्राथमिकतामा परेन। बैठकको प्राथमिकता भनेको अब हामी केन्द्रीय समितिको बैठकको तयारी गर्ने फुल डकुमेन्टको आधारमा र हामीले चाहिँ अब जनतामा जाने कार्यक्रम चाहिँ अझ वैज्ञानिक, व्यवस्थित र चाहिँ अहिले जनताको आवश्यकता अनुसार हामी रूपान्तरण हुन सक्ने ढङ्गको कार्यक्रम बनाउनुपर्छ भन्नेमै सबै हामी सहमत भएर गयौँ, जनार्दन शर्मा सहित।
भनेको अहिले विकल्प खोज्नु हुँदैन भन्ने पक्षमा सब
विधिमा हामी विकास गर्दैछौँ, विकल्प भन्ने कुरा चाहिँ हामीले त्यो विधि सँगसँगै विकास गर्छौँ भन्ने चाहिँ भाव हो।
कतिपयले के भन्छन् भने यो शान्ति प्रक्रियामा आएको 18 वर्षसम्म यो अलि लामोसम्म सत्तामा रहँदा पनि जनतालाई डेलिभरी दिने सन्दर्भमा चाहिँ उल्लेखै काम गर्न सकेन माओवादी केन्द्रले। अझ नेतृत्वले त्यो पार्टीभित्र अन्तर्विरोधहरू बेला बेलामा आए, त्यसलाई व्यवस्थापन गर्नुको साटो चाहिँ त्यसलाई झन् बढाउने काम गर्यो नेतृत्वले भन्ने कुराहरू पनि बाहिर आउँछन् क्या।
यस्तो के त्यो चाहिँ बहस चाहिँ सधैँ भइरहेको छ, तर कतिखेर बाहिर आउँछ आउँदैन भन्ने कुराले बाहिरको तरङ्गले लाई मापन गर्दा त्यसो हुन पुगेको जस्तो लाग्छ। जस्तो यही सन्दर्भमा पनि 5 दिनदेखि पदाधिकारी बैठक छलफल चलिरहेको थियो, त्यही थायी समितिको बैठक कसरी अगाडि बढाउने भन्ने बेलामा त्यो कहीँ पनि बहस गएन, थायी समितिको 2 दिनसम्म पनि त्यो गएन, तर तेस्रो दिनबाट जो गयो त्यसपछि मात्रै यो तरङ्ग चाहिँ उठेको देखिन्छ। त्यसकारण हामीलाई के चाहिँ रियलाइज छ भने त्यो बाहिर जान हुन्थेन, विधिगत रूपमा आन्तरिक रूपमै चलाएर हामीले गरेको निर्णय मात्रै जानुपर्छ, त्यो विधिगत रूपमा हो। तर अहिलेको दुनियाँमा हैन यस्तो खालको चाहिँ सूचना प्रविधिको दुनियाँमा फेरि चाहिँ त्यो हामीले भने जस्तो पार्टीको विधि र सिस्टममा मात्रै हुने पनि रहन्छ, तर हामीले गम्भीरतापूर्वक लिएर त्यसलाई सच्याउनुपर्छ, जसले अनावश्यक भ्रम गर्यो, कार्यकर्तामा चाहिँ आशंका पैदा गर्यो र यसलाई चाहिँ हामीले अब छिटै नै प्रदेश प्रदेशमा हाम्रो कार्यक्रम बनेको छ, त्योलाई हामीले स्पष्ट पार्छौँ।
अलि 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 धेरै टसल पर्या हो कि भनेर जान्न खोजेँ क्या मैले। खास चाहिँ उपमहासचिव जनार्दन शर्माले त्यो आफूमाथि नेतृत्व तहबाटै पार्टी फुटाउन खोजेको आरोप लगाइयो मलाई भनेर अध्यक्षलाई नै अगाडि राखेर एउटा कार्यक्रममा बोल्नु भएको छ क्या, त्यो भने टसल अलिक बढी नै देखिया हो कि?
उहाँको आन्तरिक रूपमा केही विश्वास अविश्वास बढेको भन्ने त्यसले देखाउँछ र त्यसलाई चाहिँ फेरि विचारमा कन्भर्ट गरेर अनि थ्योराइज गर्नुपर्छ भन्ने होइन। उहाँहरूले एकअर्कामा बसेर यहाँनिर मलाई तपाईँको बिच विषयमा आशंका लाग्यो, यहाँनिर तपाईँलाई लाग्यो भनेर समाधान गर्ने एउटा महत्त्वपूर्ण उपाय हो। त्यसमध्ये पनि अझ अध्यक्षले बाहिरै पनि बोल्नु भएको छ, त्यही तपाईँले भन्नुभयो कार्यक्रममै बोल्नु भएको छ कि थायी समितिले त्यो समस्या समाधान गरिसक्यो, यदि बाँकी रहेछ भने पनि हामीले पार्टीभित्रकै निश्चित कमरेडहरू नेताहरू बसेर चाहिँ त्यसको लागि कहाँनिर हो त परेको भन्ने पनि हामी बसेर हल गर्न सक्छौँ वा सम्बन्धित कहाँ आशंका हो सम्बन्धित व्यक्तिसँगै बुझेर भए पनि त्यो त क्लियर गर्न सक्छौँ। तर नियतमा हाम्रो त्यो होइन भन्ने कुरा उहाँहरूले भन्नुभएपछि हामीले त त्यसैलाई विश्वास गर्नु पर्यो।
अलिकति यो विगत हेऱ्यो भने नि, यो मैले अघि सुरुमै पनि भनेको थिएँ, पार्टीभित्र जस्तो खालको अन्तर्विरोध देखियो त्यसलाई व्यवस्थापन गर्नुभन्दा झन् बढाएको जस्तो देखिन्छ नेतृत्वले भनेर मैले किन भने विगतमा जसरी नेतृत्वको आलोचना गर्नेहरू छन् नि, उनीहरू यसो सरसर्ती तपाईँहरूका पूर्व सहकर्मी सहयात्रीहरू सम्झनुभयो भने पार्टीबाट बाहिरिएको इतिहास छ क्या। अहिले पनि त्यसो हुन्छ कि भनेर शङ्का व्यक्त गर्छन्।
अहिले चाहिँ त्यसो हुँदैन।
दुई तिनवटा कारणले। एउटा अहिले परिवेश पनि छैन, त्यसो गरेर धेरै कुरा सिकिसकेको छ माओवादीले, र हामी त्यसो हुन गएमा प्राप्त उपलब्धि पनि समस्यामा र खतरामा पर्छ भन्ने कुरा राम्रोसँग बोध गरेका छन् अहिलेकोले। र हिजो जुन ढङ्गले तितर बितर भएका नेताहरू पनि
अलिकति प्रश्न भनिदिन मिल्छ त्यो भने चाहिँ जसरी शर्माले चाहिँ नेतृत्वमाथि प्रश्न गरिरहनु भएको छ नि, त्यो पार्टीबाट बनाउने त्यो हुटहुटी हो अथवा चाहिँ अरू नै केही लुक्या छ त्यो भित्र चाहिँ?
सिधा हेर्दाखेरि उहाँले जति पनि समस्याहरू राख्नु भएको छ त्यो हामी सबैले स्वीकारेको कुरा हो। पार्टी बिग्रेकै छ, पार्टी जुन लयमा जानुपर्ने त्यो गएको छैन। त्यो कुरामा चाहिँ अध्यक्ष कमले ल्याउनु भएको दस्तावेजमा, आठौँ राष्ट्रिय महाधिवेशन दस्तावेज, हरेक केन्द्रीय समितिको बैठकमा ल्याउनु भएको दस्तावेजमा त्यो सबै समस्या स्वीकारेको स्थिति छ। बाँकी रह्यो नेतृत्व हस्तान्तरणको विषयको जो तिनवटा बुँदा उहाँले राख्नुभएको छ, त्यसमा चाहिँ स्थायी समितिले त्यो अहिलेको आवश्यकता होइन, यसले अहिलेको आवश्यकता पुरा गर्न सक्दैन भन्ने कुरा स्थायी समितिले राखिसक्यो। र उहाँले चाहिँ जुन राख्न खोज्नु भएको छ त्यसमा एक अर्कामा भएको आशंका छ भने पनि त्यसलाई मेट्नको लागि दुईजना वा अरू पनि आवश्यक पर्छ भने अरू पनि कमरेडहरू बसेर गर्ने त्यो विधिको एउटा विकास हामीले त्यहाँ गरेको हुनाले त्यो छिट्टै नै समाधान हुन्छ भन्ने लाग्छ। र बाँकी भएका केही छन् भने पनि हामीले समितिमा छलफल गरेर विधिसङ्गत ढङ्गले हल गर्छौँ। जस्तो अहिले हामीले केन्द्रीय समितिको बैठकलाई अझ चाहिँ व्यवस्थित र वस्तुवादी बनाउनलाई
उहाँले चाहिँ पार्टी बनाउने गरी तर्क गर्दा म कहिले कसको भएँ कहिले कसको भएँ, पार्टीकै हुन सकेन कि, नेतृत्वले मलाई विश्वास गर्न सकेन कि भनेर जसरी व्यक्त गर्दै हुनुहुन्छ नि बाहिर, त्यसले केही फरक खालको नतिजा त ल्याउँदैन नि भनेर जान्न खोजेँ मैले खास चाहिँ।
मैले त्यो अहिले हाम्रो विचारमा खासै धेरै ठुलो अन्तर चाहिँ छैन। जस्तो तपाईँले अघिल्लो कुराहरू गरिराख्नु हुँदाखेरि चाहिँ अध्यक्षले खुलमखुल्ला स्वीकार्नु भएको विषय पनि के हो भने मैले सेना समायोजन गर्दाखेरि मेरो पार्टी नै फुट्यो हैन, संविधान निर्माण गर्ने क्रममा चाहिँ मैले सबै हिसाबले देश र जनतालाई म केन्द्रबिन्दुमा राखेको छु, मैले पार्टीलाई भन्दा ठुलो ठानेर यसरी गरेको छु। जो भन्नुभएको छ हाम्रो आठौँ राष्ट्रिय महाधिवेशनले भनेको पनि के हो भने हामीले अहिले यति नै गर्ने हो भनेर सायद उहाँले डकुमेन्टमै भनिदिनु भएको भए पनि यति धेरै तितर बितर हुने थिएन होला। र त्यसमा पनि अझै धेरै गर्न सकिन्छ भने कसैलाई लाग्यो, कसैलाई चाहिँ पार्टी नेतृत्व चाहिँ एकदम झुकेरै डाउन भयो कि भन्ने पनि लाग्यो। त्यो कारणले यसो भएको भन्नेको बिचमा चाहिँ यहाँ आउँदा सबैले सबैलाई के देखियो त भन्दाखेरि घटनाक्रमले त्यो पुष्टि भएन र त्यो धार चाहिँ अगाडि लगिराख्नु भएकै छ प्रचण्ड कमले भन्ने भइसकेपछि अहिले एकताका जो सूत्रधारहरू, एकताका आधारहरू तयार भएको कारण पनि तिनै हुन्। त्यसकारण चाहिँ अहिले ग्राउन्ड छैन, अहिले त्यो वस्तुगत स्थिति छैन भन्नुको अर्थ चाहिँ अहिले पार्टी चाहिँ एकताबद्ध भएरै जान्छ। जो बहस छ त्यो आवश्यक छ।
एकताबद्धै भएर जाँदा पनि जस्तो अहिलेसम्म पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउन प्रचण्डकै योगदान रहला, प्रचण्ड नभएको भए जनयुद्ध हुन्थ्यो पनि हुँदैन थियो पनि होला। तर नि अहिले जस्तो कमजोर अवस्थामा देखिएको छ नि पार्टी चाहिँ सरसर्ती जस्तो थियो अहिले जस्तो देखिएको छ। त्यसो हुँदा नेतृत्व हस्तान्तरण भन्ने सन्दर्भमा अहिले गर्न हुँदैन अथवा उहाँको विकल्प छैन भनिरहँदा पार्टी थप कमजोर हुने त्यो खालको समस्या त छैन नि।
उहाँकै नेतृत्वमा हामीले विचारमा केही विकास र विधिमा केही विकास गर्नुपर्छ। त्यसपछि स्वत नेतृत्व चाहिँ त्यो एकजना व्यक्तिले मात्रै लिने कुरो भएन। उहाँले हिजो युद्धको पनि नेतृत्व गर्नुभयो, युद्धभन्दा अगाडि तयारी पनि गर्नुभयो, उहाँकै नेतृत्वमा युद्ध पनि गर्नुभयो र युद्धपछि आइसकेर पनि त्यसलाई निष्कर्षमा पुर्याउने जो बाँकी काम थियो त्यो पनि उहाँले पुरा गर्नुभयो। र अब उहाँको कार्यकाल छँदै चाहिँ केही नयाँ चिजहरू जो नेपालको सन्दर्भमा गरिएको छ त्यसलाई संश्लेषण गर्ने कुरा।
मैले त्यही जोड्न खोजेँ, जस्तो यहाँसम्म ल्याइ पुर्याउनु भयो उहाँले, जस्तो अलिकति अगाडि गएर हेऱ्यो भने सेक्टर काण्डपछि त्यो किरणले चाहिँ प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्नुभएकै हो क्या र त्यो बेला चाहिँ प्रचण्डलाई अलि आलोकाचो हुनुहुन्छ भनेर नेतृत्व हस्तान्तरण नगरे भए पार्टी फरक ठाउँमा पनि हुन सक्थ्यो। त्यसो हुँदा जस्तो अवस्थामा छ नि यो अलि लामो समय नेतृत्व गरिरहँदा हस्तान्तरण गरिरहँदा पनि त खासै फरक त पर्दैन थियो होला।
त्यतिखेर अलिकति नैतिकताको प्रश्नसहितको नेतृत्व हस्तान्तरण थियो त्यतिखेरको सन्दर्भमा र फेरि उहाँले आफ्नो क्षमता त यो बिचमा त देखाउनु भयो नि, राष्ट्रलाई जो कायापलट गर्ने स्थितिमा पुर्याउनु भयो र उहाँले अहिलेसम्म वैचारिक काम पनि गर्न सकिराख्नु भएको छ, साङ्गठनिक दौडधुप हामीभन्दा बढी गरिराख्नु भएको छ। त्यस हिसाबले उहाँले मैले अरू सबै जति गरे पनि नेतृत्व निर्माणको सन्दर्भमा पनि विचार र उत्तराधिकार निर्माण गर्ने क्रमसम्म मैले त्यहाँसम्म पुर्याउन सकेन भने यो यसको पनि खासै अर्थ रहन्न भन्ने अनुभूति जो गरिराख्नु भएको छ, विधि विकासको कुरा जो गरिराख्नु भएको छ, धेरै समय होइन, उहाँले विधिको विकास सँगसँगै नेतृत्व हस्तान्तरण गर्ने कुरातिरै सोचिराख्नु भएको हामीले पाएका छौँ।
त्यसो भए भनिदिनु त, यो पार्टीभित्रको जस्तो खालको असन्तुष्टि देखिएको छ नि, यो पार्टी अलि राम्रो बनाएर लिएर जाउँ भन्ने उकुसमुकुस अलि बढी भएको हो कि यो विस्फोटको अवस्थामा पुग्यो हो? मैले यो किन भने जस्तो किरण, डाक्टर बाबुराम भट्टराई लगायतका जतिले नेतृत्वमाथि प्रश्न उठाउनुभयो अथवा चाहिँ नि आलोचना गर्नुभयो, उहाँहरू पार्टीमै लामो समय बस्न सकेको इतिहास चाहिँ तपाईँहरूको पार्टीमा छैन, त्यसैले सोधेँ।
एउटा त ठिक छ, बुझेँ हजुर, ठिक छ। यहाँले अहिलेको विश्लेषणमा उहाँहरूको चाहिँ अलिकति हाम्रो किरणजी चाहिँ अलिकति बढी चाहिँ शास्त्रीय वाद, मतलब हरेक मार्क्सवादलाई नै हुबहु लागू गर्नुपर्छ, लेनिनवाद, माओवाद र अहिलेको ठ्याक्कै विश्व परिस्थितिसँग भन्दाखेरि पनि शास्त्रीय हिसाबले त्यो हेर्नुहुन्थ्यो। हामी पनि सँगै केन्द्रीय समितिमा बसेर आयौँ। त्यसै बाबुरामजीको अलि बढी फेरि नयाँ गर्नुपर्छ भन्दा मार्क्सवाद त्यतिखेरै पनि बहस चाहिँ आवश्यकता र स्वतन्त्रताको बिचमा आदि इत्यादि आवश्यकतालाई अलि बढी किरणजीले फोकस गर्ने, अलि बढी स्वतन्त्रतालाई चाहिँ बाबुरामजीले गर्नुहुने त्यो थियो नै। तर युद्धको एउटा आवश्यकताले चाहिँ एकताबद्ध भएर जानुपर्ने एउटा आवश्यकताले त्यहाँनिर सँगै ल्याइयो होला। अनि शान्ति प्रक्रियामा आइसकेपछि अब बाबुरामजीले त कम्युनिस्ट पार्टी अथवा मार्क्सवादै छोड्ने गरी जानुभएको तथ्यले के देखाउँछ त भन्दाखेरि उहाँहरूको सोचाइ यो ढङ्गले विपदमा रहेछ भन्ने देखाउँछ। र अहिलेको जहाँसम्म यहाँले कुरा गर्नुभएको छ, पार्टीको बहसलाई हामीले धेरै मतलब समस्या छ अथवा धेरै कचिङ्गल छ, बहसै बहस छ भन्ने कुरा देखेर आत्तिन जरुरी छैन, किनभने हरेक जीवित मान्छेमा पार्टीमा बहस हुन्छ नै।
तर यदि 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 हुन्छ,
मुख्य कुरा भनेको त्यसलाई कसरी समापन गर्ने,
यति हुँदा पनि तपाईँले अघि चाहिँ जनतामा जान्छौँ, अब हामी जनतामा पहिले पनि सत्तामै रहँदा पनि गइरहेको थियौँ, त्यसलाई चाहिँ अलिक बढाउँछौँ भनेर भनिरहँदा नि तपाईँकै नेतृत्वमा अलिक बढी चाहिँ यो जनताको मन जितेर फेरि चाहिँ ठुलो बनेर आउनुभन्दा पनि त्यो टुटफुट भएकाहरूलाई सँगसँगै जोडेर त्यसैका बलमा ठुलो पार्टी बन्ने अनि फेरि सत्तामा जाने हुटुटी देखिया हो कि भन्छन् क्या।
यस्तो हो। त्यो त फेरि मनोविज्ञान हो, त्यो चाहिँ
त्यो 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 किन भन्छन् भने नि, यो माधव नेपालसँग पार्टी एकता गरौँ, प्रधानमन्त्री बनाइदिन्छु भनेको कुराहरू जसरी बाहिर आए, कति बेला चाहिँ विप्लवसँगका विषयवस्तुहरू बाहिर आएका छन्, त्यसो हुँदा त्यसलाई जोडेर यसो भन्छन् क्या।
एउटा पक्ष त्यो पनि होला रूपमा हेर्दाखेरि, तर सार त के हो भने ती पार्टीहरू त एउटा मनोविज्ञानसँग जोडिया छ नि, सबै एकता भयो अरे भन्दाखेरि जसरी एकताको सन्देश तलसम्म जान्छ र जनताहरू पनि यो वा त्यो नाममा जो तिमीहरू मिल्यो भने मात्रै हामी सक्रिय हुन्छौँ, नत्र भने यस्तो तिम्रो अगाडि हिँड्ने कि हिजो पनि उसले दुःख गरेको, उसले पनि दुःख गरेको, अनि तिम्रो पक्षमा लाउने कि उसको पक्षमा लाउने भन्ने जनताहरू त र एकताबद्ध भयो भने सोलो डोलो यसले एउटा विचारको केन्द्रीकरण पनि गर्ने भए हुनाले चाहिँ
त्यसरी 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 एकताबद्ध हुन पनि समस्या छ नि होइन र? जस्तो वामहरू वैचारिक व्यवहारिक कार्यशैली रूपले चाहिँ नजिक हुन्छन् भन्ने छ नि होइन? त्यसो हुन्थ्यो भने न तपाईँहरू एमालेसँगको समीकरण टिकाउन सक्नुभयो, न विगतमा ती सहयात्री टिकाउन सक्नुभयो। त्यसो हुँदा विचार मिले पनि व्यवहार त मिल्दो रहेछ।
त्यो हिसाबले हामीले हार खाँदैनौँ। त्यो कोसिस हाम्रै हो, हाम्रै अध्यक्षको र हाम्रो पार्टीको हो। अब विगतमा नेकपा बनाइयो, दुई दुई सङ्गठन सदनै विघटन भयो, त्यसपछि त्यो एकतामा प्रश्न उठ्यो, हामीले चाहिँ पुनर्स्थापनाको लागि लड्यौँ, उहाँहरू विघटन गर्नतिर लड्नु। फेरि अहिलेको जो दृष्टान्त छ यो पनि त्यो एकताकै पक्षमा, अर्थात् संविधानमा जो समाजवाद उन्मुख भनेर भनिएको छ, समाजवाद स्थापनाको लागि कम्तीमा व्यवहारमा नभए पनि थ्योरिटिकल्ली सपोर्ट गर्नेहरूको बिचमा त एकता हुनु पर्यो नि। त्यो उदार मनसायले धोका नदिन्छ भन्ने कुरालाई पनि एकचोटि भएपछि सुध्रेला नि भन्ने कोणबाट पनि यो पछिल्लो चाहिँ एकता थियो, कङ्ग्रेसलाई छोडेर गरेको एकता थियो, भलै चाहिँ त्यो पनि टिकेन। र हाम्रो पनि अहिलेको कोसिस पनि निरन्तर हाम्रो चाहिँ कम्तीमा देशभक्त वामपन्थी प्रगतिशील शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने कुरा, र चाहिँ देशलाई एउटा समृद्धितिर लाने कुरा र अहिलेको जो खालको परिस्थिति हामीले बङ्गलादेशबाट पनि सिक्दै दक्षिण एसियाको भूराजनीतिक स्थितिको एउटा जटिलता संवेदनशीलतालाई पनि सिक्दै सबै पार्टीहरूसँग चाहिँ विचार मिल्नेहरूसँग एकताबद्ध भएर जानु नै जनताको कल्याणमा छ। या धेरै पार्टी खोलेर अनि आफ्नो पसल त्यो पनि एउटै कुरा भन्नेले एउटै सिद्धान्त दोहोऱ्याउनेले चाहिँ त्यो चाहिँ सही छैन भन्ने वेमै हामी लागिरहेकै छौँ र त्यसो हामी निरन्तर लागिरहन्छौँ।
त्यसो भए ती विचार मिल्नेहरूसँगको समीकरण चाहिँ किन टिकेन? के रहेछ त्यहाँ समस्या चाहिँ?
त्यही मैले अघि थोरै इङ्गित गरेँ होइन, यो बेलामा तितो किन फाल्ने जस्तो चाहिँ नेकपा बन्यो, करिब 2/3 नजिक बन्यो। हामीलाई के थाहा, मलाई त एकदम लाग्थ्यो के भने व्यक्तिगत रूपमा भन्दाखेरि म एउटा साधारण सदस्य बसे हुन्छ, राष्ट्र र जनताले चाहिँ मुक्ति पाउनु पर्यो, मुक्तिको अर्थ चाहिँ स्थिरता आउनु पर्यो, सुख शान्त पाउनु पर्यो, आफूले गरेर खाने एउटा वातावरण बनाउनु पर्यो भन्ने एकदम सन्तुष्ट थिएँ। तर त्यही सदन आफ्नो करिब 2/3 भएको सदन दुईचोटि विघटन भएपछि त्यही यहाँहरूले सबैले देख्ने गरी भयो र दोस्रोचोटि फेरि चाहिँ त्यो कोसिस फेरि अध्यक्षबाटै भयो। त्यो कोण चाहिँ यता आरामसँग कङ्ग्रेससँग जो चुनावी उसमा गठबन्धनमा नि त्यसैले डोर्याएको थियो, माओवादीलाई कहिले कङ्ग्रेससँग कहिले एमालेसँग मिल्छ भन्ने जो आरोप छ नि त्यो त्यसको अन्तर्यमा के हो त भन्दाखेरि हिजो संसद विघटन गर्न मिल्न सकिएन भनेपछि कम्तीमा यो संविधानको रक्षा त डेमोक्रेटिक शक्तिले गरिरहेको छ। अहिलेसम्म त हामी सँगै आयौँ चाहिँ सदन विघटनको विरुद्धमा भनेपछि यहीसँग चाहिँ चुनावी तालमेलमा जाने कुरा त्यो एक ढङ्गले लय सङ्कट भयो। र यो पनि हो कि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि जुन शक्ति सम्झना आम्ने सामने छ, नेपाली कङ्ग्रेस र माओवादी जो फोर्स छ त्यो पनि त्यो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनको लागि पनि आवश्यक छ भन्ने लजिकका आधारमा त्यहाँ गयौँ। अनि एकदम राम्रोसँग त्यही सरकार कुनै पनि समस्या बिना चलिरहेकै थियो, तैपनि उहाँले दीर्घकालीन हिसाबले हेर्दाखेरि पार्टीभित्र राख्नुभयो र यो चाहिँ दीर्घकालीन हिसाबले जान सक्ने हिसाबले कोसिस भयो।
त्यही त, त्यो भयो। अब त दुईटा ठुला दल मिलिसके भनेपछि अब चाहिँ माओवादी केन्द्र सत्ता उन्मुख हुँदैन हो, जनता केन्द्रित नै हुन्छ होइन त?
एउटा कुरा जनता केन्द्रित यो सधैँ छ, थियो र हुनेछ। र हामीले यदि कोही नेताहरू चाहिँ
मैले कहाँसम्म मात्रै कुरा गरेँ भने यो समीकरणमा टुटाउने त्यो खालको चाहिँ नि काम गरेर सत्ता उन्मुख चाहिँ हुँदैन, यो आफै गयो। माओवादी केन्द्रको काहीँ भूमिका खोजी भयो भने चाहिँ सरकारमा जाला, नभए चाहिँ जनता केन्द्रित हुन्छ होइन?
एकदम यो कुरामा चाहिँ हामीले म त यसो पनि भन्छु व्यक्तिगत रूपमा कि जति पनि बुँदा सम्झौता भएको कुरा आएको थियो, संविधान संशोधन, यो समानुपातिक समावेशी खारेजी आदि इत्यादिको जति पनि कुरा आएको थियो ती चाहिँ सरकारमा जाने मोहडा थिए। मुख्यतः हामी चाहिँ त्यहाँ बसेर आफ्नो शासन गर्ने हाम्रो धोको थियो भन्ने पुष्टि होस् र त्यही ढङ्गले उहाँले 2 वर्ष गुजारोस् र चाहिँ हामी बाहिरै बस्छौँ।
हामी बाहिरै बस्छौँ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकै स्थायी समिति सदस्य अमृता थापा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।